हेलो, जय मसीह सम्पूर्ण मण्डली परिवारमा। आज चाहिँ हामी ग्लोसिल बप्टिस्ट चर्चमा हामी आएको छौँ। अनि आज चाहिँ हाम्रो धेरै कार्यक्रम रहेको छ। आज चाहिँ हाम्रो बप्तिस्मा पनि प्रोग्राम चलिरहेको छ। आज हाम्रो बप्तिस्मा पनि हुनेछ, हाम्रो मेरो छोरीको अनि एउटा हाम्रो भाइको। अनि आज चाहिँ यसरी
तर फेरि
सबैजनाको अनुभव फाल्टै फाल्टै हुन्छ, होइन? अब मेरो अनुभव चाहिँ अब म चाहिँ अब नराम्रो के अरे, अब कस्तो खालको भने गुन्डागर्दी गर्ने, अब यस्तो नसाहरू लिने गर्दै, अब त्यस्तोहरू अब म छुट्टिँदै गएँ भन्नाले अब उहाँको अब सन्डे स्कुलमा त अब सबैजना हामी पढेको हुन्छ। अब सन्डे स्कुलमा जाँदाखेरि अब जति जति कुराहरू थियो, अब त्यो कुराहरू चाहिँ के जस्तो लाग्दैन थियो, अब केही न केही जस्तो लाग्दैन थियो। अब भन्नाले अब जति ठुलो हुँदै गयो, अब त्यो शब्दहरू, अब त्यो सुसमाचारहरू चाहिँ एकदम भारी भारी हुँदै गयो। अब मलाई चाहिँ अलिकति नेपालीमा शब्द भन्न आउँदैन, म चाहिँ अलिअलि अङ्ग्रेजी भन्छ, होइन? अब मेरो कन्भिक्सनहरू आउनु थाल्यो। अब मलाई थाहा थिएन, अब पहिला चाहिँ अरूहरूको टेस्टिमोनी, अरूहरूको अब मात्रै सुन्थेँ, अब यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। तर आफैमा हुँदाखेरि चाहिँ आफ्नो अनुभव चाहिँ एकदमै आफै फाल्टो हुँदो रहेछ, होइन? अब मैले तपाईँलाई मेरो अनुभवहरू भनेँ भने पनि तपाईँहरूले अब मैले अनुभव गरेको जस्तो बुझ्नु हुँदैन, तर हाम्रो सबैजनाको अनुभव फाल्टै फाल्टै हुन्छ, होइन? तर त्यो भन्दैमा अब उहाँको सत्यता त हामीले बुझेका हुन्छ। अनि म जति ठुलो हुँदै गएँ, मलाई एकैचोटि अब कस्तो कस्तोहरू आउनु थाल्यो। अब कुराहरू पनि अब झन् अब इच्छुक भएर सुन्नु मन लाग्ने, अब जुन चाहिँ चिज बुझेको हुँदैन आफूलाई खोज्नु मन लाग्ने, त्यस्तो हुँदै जान्थ्यो। पछि पछि अनि अब हाम्रो सान्दाहरूले भन्नाले हाम्रो खेन्दाहरूले पनि मलाई भन्नुहुन्थ्यो, "ओइ आइज चर्च, आइज, आइज चर्च" भन्नुहुन्थ्यो। अब म फेरि चर्च जाँदिनँ थिएँ भन्नाले अब म चर्च गयो भने चाँडो भागेर यता यता अब बहाना बनाउँथेँ। तर पछि पछि चाहिँ मलाई यो कति भनौँ अब 3-4 वर्ष जति भयो मेरो जीवनमा चाहिँ अब मलाई चाहिँ अनि आफै भित्रदेखि नै अब त्यो इच्छुकहरू अब आउनु थाल्यो मलाई चाहिँ, होइन? अनि मलाई थाहा छैन, मैले शब्द मात्र होइन, शब्दहरू मात्रै हेरेको होइन, तर अब मैले पनि अब भन्नु सक्दैन। हामीले चाहिँ के भन्छ भने अब उहाँको वचन जीवित र जिउँदो भनेर भन्छ। अब उहाँको वचनहरूले चाहिँ साँच्चीकै नै कामै गरेको हो यो चाहिँ। अनि मैले चाहिँ अब यसरी मेरो सोचहरूमा, मेरो हृदयहरूमा पनि मलाई आफैदेखि अब कति चाहिँ अब यस्तै ठाउँहरूमा, अब यस्तै सोचाइमा, यस्तै पारामा चाहिँ कति जाने भनेर वाक्क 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 भन्नाले पनि अब मलाई भित्रदेखि नै चाहिँ अब जसरी अब उहाँले बोलाउनु हुँदाखेरि अचम्म तरिकाले बोलाउनु हुँदो रहेछ होइन। अब यसरी नै म तपाईँहरूको अगाडि चाहिँ अब मैले यो टेस्टिमोनी दिनु सकेको छु। अब हामीहरू सबै विश्वासीहरू विशेष टेस्टिमोनीहरूबाटै आउँछौँ। अनि यो चाहिँ मेरो जीवनको टेस्टिमोनी हो कि अब म जस्तो गुज्रेर गए पनि, अब जस्तो बाटो बिराएर गए पनि म चाहिँ फेरि फर्केर आउनु पाएको छु होइन। अनि मलाई पहिलादेखि चाहिँ अब ब्याप्टिजमहरूमा अब उहाँहरूले मेरो आमा बाउहरूले ब्याप्टिजमको कुरा गर्नुहुन्थ्यो, तर म चाहिँ ग्रहण त गरिसकेँ उहाँमा, ब्याप्टिजम मलाई किन चाहियो मलाई जस्तो लाग्छ। म चाहिँ अब बेसी जस्तो अब आत्मिकी अब ब्याप्टिजमहरूको कुराहरूमा मात्र म चाहिँ जान्थेँ, अब पानीको चाहिँ म जाँदिनँ थिएँ होइन। अब पानी भनेको चाहिँ अब प्रोफेस गर्ने हो यति मात्र मैले सोच्थेँ होइन। तर जे भए पनि हाम्रो कविता भाउजूले भने जस्तै अब एटलिस्ट यो चाहिँ अब हाम्रो थ्रेसोल्ड हो, यहाँबाट चाहिँ अब हामी चाहिँ अब गइन्छ, अब यहाँबाट चाहिँ अब पवित्र आत्माको चाहिँ होइन अब रेसिपिएन्ट भइन्छ भनेर उहाँले भन्नुभयो होइन। अनि त्यो पनि मलाई ठिक लाग्यो। तर जे भए पनि हाम्रो पास्टर मामालाई पनि म धन्यवाद दिन चाहन्छु होइन। उहाँले सलिना बहिनी र मलाई अब नसकी नसकी टाइममा अब मामाले मलाई त यताउति मैले त अझै बेसी कति काम गर्नु पऱ्यो, तर तिमीहरूको लागि म आएको छु भनेर भन्नुहुन्थ्यो, आउनुहुन्थ्यो होइन। अनि जस मलाई खुसी छ अब यहाँदेखि अब उहाँले अझै गहिराइमा होइन अब जोड्दै अब अझै कनेक्टेड हुँदै उहाँले मलाई मेरो कलिङमा उहाँले अब जे देखाउनुहुन्छ उहाँमा चाहिँ अब समर्पण गर्नलाई म तयारी छु। अनि जे पनि ममा घटी कमी छ उहाँलाई अब सधैँ अब काउन्सिलको निम्ति उहाँलाई प्रार्थना गर्दै उहाँले चाहिँ मलाई बोलीमा होइन तर उहाँले चाहिँ जे दिनुभएको हुँदोरहेछ त्यो चाहिँ आफ्नो जीवनमा अब लागू गर्ने खालको बनाउनु हुँदैछ। धेरै धन्यवाद छ सबैजनालाई।
सबैजनालाई जय मसीह। त्यस्तो साह्रो गवाही छैन मेरो खासमा, तर लाइक कसरी विश्वास गर्ने भन्दाखेरि म सानो हुँदादेखि नै मम्मीले हामी म सानैदेखि नै बालसङ्गतिहरू गएको, अनि बालसङ्गतिमै म 14 इयर्स हुँदा हामीले ग्रहण गरेको। तर 14 इयर्सको सानो बच्चा मात्रै हुँदा त you never know, like ग्रहण गर्दैछ तर कस्तो तरिकाले ग्रहण गर्दैछ। लाइक मेरो साथीहरूले ग्रहण गर्यो, मम्मीहरूले पनि ग्रहण गर्नु भन्नुभयो, मैले पनि ग्रहण गरेँ। लाइक थाहा थियो कि अब यस्तै ग्रहण गऱ्यो भने चाहिँ, मैले ग्रहण गर्दा चाहिँ मेरो सरले मलाई भन्नुभएको थियो कि ग्रहण गरेपछि चाहिँ स्वर्गको नागरिकता पाए जस्तै हुन्छ भनेर। अनि त्यसपछि पछि बप्तिस गर्यो भने चाहिँ साँच्चीकै स्वर्ग जानु पाउँछ भनेर भन्नुहुन्थ्यो। अनि हामीले चाहिँ मैले ग्रहण गर्दाखेरि चाहिँ सरले मलाई त्यस्तै भन्नुभएको थियो हाम्रो चर्चमा। अनि मैले आजदेखि स्वर्गको नागरिकता पाएँ भनेर भनेको थिएँ। अनि त्यसपछि नेपालमा हुँदा हाम्रो नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन एज आएपछि सबैजना साथीहरूलाई आफ्नो पियर ग्रुपहरूसँग नै बप्तिस्मा लिने चलन थियो। जस्तै म नेपालमा हुँदाखेरि मैले सर्टेन क्लासहरू पास गरेपछि मेरो साथीहरू जो जो मसँग हुन्छ हामी सबैले डिसाइड गरेर चाहिँ हाम्रो चर्चले हामीलाई बप्तिस्मा दिनुहुन्थ्यो। तर समहाउ म मेरो बप्तिस्मा हुने बेला आउनुभन्दा अगाडि नै म यहाँ आइसकेको थिएँ। अनि म नेपालमा हुँदाखेरि चाहिँ साँच्चै भन्नुपर्दा मलाई त्यस्तो धेरै ट्रुथफुली चाहिँ यति साह्रो मतलब प्रभुलाई त्यस्तो खोज्ने मान्छे थिइनँ साँच्चै भन्नुपर्दा, किनभने I think एडोलेसेन्सको बेलामा पनि होला, you like no त्यस्तो के अरे यो त्यति साह्रो कन्फिडेन्ट पनि हुँदैन, साथी पनि हुँदैन, चर्च जानु पनि मन लाग्दैन, त्यस्तो खालको थियो। अनि म र मेरो दिदी चाहिँ चर्च जान्थ्यौँ, तर पछि हामीले कोरोना टाइमपछि चाहिँ ट्रुथफुली हामीले चर्च जानु छोडिसकेको थियौँ। त्यही भएर पनि मलाई चाहिँ बप्तिस्मा लिनु डर पनि लागेको थियो, किनभने मम्मीहरूले चाहिँ अनि मैले अरू ठुलो मान्छेहरूले भन्नु सुन्दाखेरि चाहिँ बप्तिस्मा लिएपछि चाहिँ सबैजना मान्छेलाई एउटा एकदम गाह्रो परीक्षा आउँछ, त्यो गाह्रो परीक्षा चाहिँ धेरै गाह्रो हुन्छ। अनि त्यसमा चाहिँ जो जसले त्यो परीक्षालाई सहनु सक्छ त्यो मान्छे चाहिँ प्रभुमा राम्रो हो, तर परीक्षा चाहिँ सबैलाई नै आउँछ। तर मलाई चाहिँ के कुराको डर थियो भन्दाखेरि त्यो परीक्षा चाहिँ कस्तो खालको परीक्षा हो त्यो मेरो जीवनमा, त्यो चाहिँ अब मैले त्यो परीक्षालाई के अरे प्रभुमा भएर यस्तो राम्ररी त्यो परीक्षा पास गर्न सकिनँ भने मेरो लाइफमा के हुन्छ भनेर। अब म ट्रुथफुली भन्नुपर्दा चाहिँ मलाई परीक्षासँग नै डर लागेको थियो, त्यो भएर मलाई बप्तिस्मा लिनु पनि मन थिएन। अनि म नेपालमा हुँदाखेरि चाहिँ मेरो साथीहरूले पनि बप्तिस्मा लिएको थियो। अनि मेरो साथीहरूले मलाई सोद्धाखेरि मलाई के भन्थ्यो भन्दाखेरि म चाहिँ तब मात्रै बप्तिस गर्नु चाहन्छु जब चाहिँ म आफै रेडी छु, जब मलाई आफैलाई मनपर्छ कि म बप्तिस गर्छु भनेर, जब मलाई लाग्छ कि म चाहिँ अब प्रभुमा चाहिँ आफ्नो जीवन सुम्पिन्छु, प्रभुको बारेमा हुन त that was मेरो आफ्नै ऊ हो, मतलब मेरो बहाना हो नगर्ने तरिकाकोले, किनभने I was really afraid of the test that's going to happen after baptism. तर then म जब यहाँ आएँ, किनभने ट्रुथफुल्ली चाहिँ म यहाँ आएपछि मात्रै यति धेरै चर्चमा इन्भल्भ हुन थालेको हो। किनभने नेपालमा हुँदाखेरि, हुन त हाम्रो नेपालमा चर्च ओभर ठुलो थियो, त्यही भएर नो बडी गेट्स रिकगनाइज नेपालमा। तर हामी चर्च रिकगनाइज हुनु पनि गएको होइन, त्यो पनि मलाई थाहा छ। तर हामी नेपालमा हुँदाखेरि चाहिँ nobody knows one another, like आफ्नो साथीले आफूलाई चिन्छ, तर आफ्नो साथीभन्दा बाहिरको सर्कलले तिमीलाई कहिले पनि चिन्दैन। It was so big, त्यही भएर nobody cares actually, तिमी बप्तिस्मा लिय नलिय, it depends on yourself. तर जब म यहाँ आएँ अनि लाइक म नेपालमा चर्चमा जाँदाखेरि पनि मेरो बडीहरूले, मम्मी बाबाहरूले चाहिँ भन्नुहुन्थ्यो, तर खासै हामी जाँदैन थियौँ ट्रुथफुली चाहिँ। अनि त्यसपछि यहाँ आएपछि चाहिँ बाबा मम्मीसँग एभ्री स्याटरडे हामी चर्च जान थाल्यौँ। यहाँ आउँदा पनि मलाई सुरु सुरुमा चाहिँ अल्छी लाग्थ्यो, किनभने त्यति धेरै गएको थिइनँ नेपालमा चर्चहरू। अनि तर जब म यहाँ आएँ अनि साँच्चीकै भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ म चर्च चाहिँ इन्गेज हुनुको लागि आउँथेँ, मान्छेहरूसँग कसरी बोल्नुपर्छ आएर, किनभने नेपालमा चाहिँ त्यति धेरै खासै, किनभने it was like 4-5 वर्षसम्म मैले मान्छेहरूसँग धेरै बोलेको थिइनँ, त्यही भएर त्यति धेरै सोसियल लाइफ थिएन मेरो। तर यहाँ आएपछि चाहिँ मम्मी बाबाहरूसँग चर्च जाने बानी भएर अनि चाहिँ every Saturday I used to be so eager, church कहिले हुन्छ र चर्च आऊँ भनेर। तर त्यो पनि इन अ वे प्रभुलाई खोज्नु पनि हो, तर साथी बनाउनुको लागि पनि बेसी जस्तो चाहिँ थियो। तर अहिले चाहिँ रिसेन्टली, किनभने मेरो मनमा चाहिँ जहिले पनि थियो कि अब म ठुलो भइसकेँ, मैले चाहिँ बप्तिस्मा लिनुपर्छ, मैले चाहिँ I need to be के अरे स्ट्रङ भएर मैले चाहिँ म बप्तिस गर्न सक्छु भनेर चाहिँ मैले के अरे मान्नुपर्छ भनेर भनेको थियो। तर at the end of the day म त्यो पनि सोच्थेँ कि होइन, म अझै पनि रेडी छुइनँ, म सक्दिनँ, म गर्नु सक्दिनँ, अझै पर्खिन्छु। तर it's like तर मलाई सबभन्दा मेन कुरा इन्सपायर गरेको भनेको चाहिँ मैले इन्टरनेटमा एउटा कुरा देखेको थिएँ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ मेनली हिन्दुजमको बारेमा थियो, तर we can like त्यसलाई क्रिस्चियन रिफरेन्समा पनि हेर्दा हुन्छ कि के भन्नु भन्दाखेरि जस्तै नर्मल कल्चर चाहिँ के छ भन्दाखेरि इभन नेपालमा पनि यङ यङ मान्छेहरू चाहिँ, युथहरू चाहिँ आफ्नो लाइफमा बिजी हुन्छ, अनि जो बाजे बोजू हुन्छ, बाजे बोजूहरू चाहिँ मन्दिर जान्छ, पूजा गर्छ। यसलाई यङ हुने चाहिँ गडलाई, जिजसलाई नहेर्ने, तर जब बुढो हुन्छ, बुढो भएपछि चाहिँ आफ्नो पुरै जीवनै उमा अर्पण दिने, मतलब जिजसमा अर्पण छु भन्ने। तर त्यसमा के भनेको थियो भन्दाखेरि जसरी हामीलाई पनि बुढो भएको सामानहरू, बिग्रेको सामानहरू त्यस्तोहरू मन पर्दैन, त्यसरी नै गडलाई पनि मनपर्छ, तर हामीले बुढो भएर बिग्रिसकेर एज गइसकेपछि मात्रै प्रभुमा आउनु भनेको त्यो त हामीले आफ्नो युथ चाहिँ प्रभुलाई अर्पण गर्नुपर्ने, तर हामीले आफ्नो बुढापा अर्पण गर्नु चाहिँ युथ चाहिँ सबै आफ्नो कुरामा बिताउने अनि बुढापा चाहिँ प्रभुलाई दिने, त्यो चाहिँ राम्रो होइन भन्ने हुन्थ्यो। अनि आज दुई तिन महिना अगाडि चाहिँ त्यो मेरो मम्मी बाबासँग यही डिस्कसन हुँदै थियो कि अब मैले चाहिँ भन्थेँ म रेडी नै छुइनँ, म प्रिपेयरै छुइनँ, म प्रभुबाट म अझै धेरै जान्छु भनेर थिएँ। र त्यो चाहिँ मेरो एक्सक्युज थियो साँच्ची भन्दा। अनि अब मम्मी बाबाले चाहिँ मलाई इन्करेज गर्नुहुन्थ्यो कि बप्तिस्मा लिनुपर्छ, त्यत्रो सानोदेखि 5 सालमाथि गएको नानीहरू किन बप्तिस्मा नलिने, अब त तिम्रो बेला हो भनेर भन्नुहुन्थ्यो मम्मीले। अनि त्यसपछि चाहिँ मम्मी बाबाले इन्करेज गर्नु भएपछि चाहिँ मैले पनि अनि आफैलाई सोचेर सबै सम्झेर अनि अब चाहिँ म बप्तिस्मा लिन चाहन्छु भनेर मैले मम्मीलाई भनेँ। अनि मम्मीले चाहिँ कम्युनिटी ग्रुपहरूसँग यो सबै कुरा भनिदिनु भयो। अनि त्यसपछि भयो। अनि त्यसपछि काशी बाजेले हामीलाई के अरे एभ्री सन्डे 4 टाइम्स बप्तिजमको क्लासहरू दिनुभयो। सुरुमा चाहिँ अब लाइक बप्तिजमको क्लास चाहिँ लिने, तर कस्तो खालको लिने टाइपको पनि थियो। बप्तिजम त गर्ने, तर त्यसको रियल मिनिङ त हो, हामी सबैलाई थाहा छ बप्तिस्मको रियल मिनिङ, किनभने प्रभुमा चाहिँ हाम्रो जीवन अर्पण गर्नु, प्रभुमा चाहिँ हाम्रो लाइफ चेन्ज गर्नु, पुरानो लाइफ छोड्नु। तर रियलमा बप्तिजम किन गरिन्छ त्यस्तो हुन्छ नि, डिप डिप कुराहरू सिक्नु बाँकी नै थियो। अनि त्यो कुरा चाहिँ सिक्नुमा हेल्प चाहिँ हामीलाई यो चार दिन हामीलाई सन्डे सन्डेको काशी बाजेले गराउनु भएको कोर्सहरूले हेल्प गरेको थियो। त्यसको लागि पनि ओभरै धेरै थ्याङ्कफुल छु सबैजनामा।
हुन्छ, तपाईँहरू सबैलाई प्रभुको नाममा जय मसीह अनि welcome छ।
जय मसीह।
आज यो स्विन्डनको गोर्सी बाप्टिस्ट चर्चमा, जहाँ चाहिँ मैले डिकन पनि गरेको थिएँ, अहिले मसँगै डिकन गर्नुहुने यो चर्चको इङ्ग्लिस चर्चमा म अमेरिकाबाट आउँदाखेरि कुनै चर्च नभएर, नेपाली चर्च नभएर म यहाँ सेवा गर्थेँ। करिब 18 वर्ष जस्तो मैले यहाँ सेवा गरेँ। अनि आज प्रभुले अर्को ढोका खोलिदिनु भयो। बाबुआमाहरूले चाहिँ इङ्ग्लिसमा हामीले निन्द्रा लाग्यो, नेपालीमा वचन बोल्नु पऱ्यो भनेपछि पिटर विसेट उहाँ हुनुहुन्छ, उहाँ र हामीले चर्च खडा गरेको। अनि तपाईँको अनि डक्टर जोनको सहयोग जहिले पनि हाम्रो स्ट्रङ पिल्लर हो तपाईँहरू। I never forget it है, तपाईँहरू अलवेज इन my soul. हुन्छ, आज धेरै बप्तिजमको क्लास त मैले हरेक सन्डे लिएको छु। मिस सलिना मोक्तान र मिस्टर के अरे भान्जा निसल सुनुवारको उहाँहरूले सबै कुरा बुझाइएको छ। त्यस कारणले आज हामी परीक्षाको घडीमा पनि छौँ। अनि तपाईँहरूले परीक्षा आउँछ भन्ने कुरा चाहिँ हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ, किनभने प्रभु येशू ख्रीष्टलाई पनि बप्तिस्मा लिएपछि उहाँलाई पनि परीक्षा आएको छ होइन। उजाड स्थानमा उहाँलाई पनि यातना दिएको थियो, तर पछि केही पनि लागेन। इभिलको, शैतानको होइन, डेभिलको उनीहरू लुज भयो र प्रभु येशू ख्रीष्ट चाहिँ जित्नुभएको। त्यस कारणले मृत्युको सधैँ अन्त भइसकेको छ। तर त्यस्तो कठिन परिस्थितिमा तपाईँहरू स्ट्यान्ड लिनुपर्छ, जस्तो मैले अहिले स्ट्यान्ड लिँदैछु। यहोशू 1:9 अनुसार मलाई हौसला छ। मेरो श्रीमती चाहिँ राति 3 बजे 155 के अरे ब्लड प्रेसर, भोमिटिङ अनि चेस्ट पेन भएर शुभकाजीले लिएर गएको छ ग्रेट वेस्टर्न हस्पिटलमा। अहिलेसम्म 10 घन्टा भयो, 11 घन्टा भयो, अहिलेसम्म ब्लड टेस्टको रिजल्ट आएको छैन है। त्यस्तो खालको काओटिक वर्ल्डमा हामी बाँचिरहेको छौँ। त्यस कारणले यो संसारमा धेरै सङ्घर्ष गर्नुपर्छ। अनि मलाई थाहा छ, जसरी मलाई पास्टरले टेस्ट गर्दैछ अहिले इभिलले, तपाईँहरूले पनि टेस्ट गर्छ, त्यो बेला दह्रो खुट्टा लिनुपर्छ भन्नु मैले चाहेँ। जे होस्, आज एक घन्टा गइसक्यो, त्यस कारणले अब 3 घन्टा बाँकी छ। यसकारण जाऊ, यहाँ मैले मत्ती 8:18-20 सम्म हो कोट गर्नुपर्ने, समयको अभावले म 8 18 मात्रै कोट गर्छु, 19 मात्रै कोट गर्छु। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ। यो वचन आज पुरा भएको छ। इङ्ग्लिसमा भनेको छ, Therefore go and make disciple of the all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit. जुन चाहिँ हामी प्रोसेसमा यहाँ जाँदैछौँ। सचेत रहो भनेर हामीलाई चाहिँ सचेत गराउनु भएको छ। पहिलो तिमोथी 4:11 र 12 हामीलाई सबैले बप्तिस्मा लिनुभन्दा पहिला हामीले सबैले सचेत गराउनु भएको छ। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छु भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूको अघि, मेम्बरहरूको अघि, अन्य जातिहरूको अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमीहरू एक उदाहरणीय बन्न सक। आमेन। अनन्त जीवन पाउने प्रतिज्ञा है। येशू ख्रीष्टको शिक्षा अनुसार उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनी मुखले स्वीकार्न र हृदयले बप्तिस्मा लिन चाहन्छु। के यो कुरा तपाईँ स्वीकार्नुहुन्छ? ओके। अब दोस्रो अर्को छ, के तपाईँ येशू ख्रीष्ट मात्र प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी विश्वास गरी बप्तिस्मा लिन राजी खुसी तयार हुनुहुन्छ? कसै प्रकारले त होइन नि, होइन? प्रभु येशूलाई विश्वास गरेको, बप्तिस्मा लिएको कारण जीवनमा जुनसुकै प्रकारको दुःख, कष्ट, घृणा र निन्दा आए तापनि ख्रीष्ट प्रभुलाई कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्नुहुन्छ? गर्छु। ओके। क्रिस्चियन भई बप्तिस्मा लिएपछि यूहन्ना 1:12 अनुसार सन्तान भएका छौ, यो कुरा विश्वास गर्नुहुन्छ? लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अब उपरान्त मूर्तिपूजा, जादु, टुनामुना, धामी झाँक्री माथि विश्वास राख्ने हुँदैन। के यो आज्ञा मान्नुहुन्छ? आमेन। पहिलो कोरिन्थी 3:16 र 17 यसरी परमेश्वरको वचन लेखिएको छ अनुसार चाहिँ विश्वासीहरू परमेश्वरका आत्मिकी मन्दिर हुन्। तपाईँ हामी यस पवित्र मन्दिरमा परमेश्वरले आजदेखि वास गर्नुहुनेछ। यस मन्दिरलाई शुद्ध राख्न कुनै पनि मादक पदार्थ, जाँड रक्सी, चुरोट, खैनी प्रयोग गर्ने छैन भनी के यो आज्ञा स्वीकार्नुहुन्छ? कलस्सी 2:21 अनुसार परस्त्री वा परपुरुषसँग अनैतिक व्यवहार, यहाँ एउटा यौन भन्ने शब्द छ, मैले त्यो कोट गर्न चाहिनँ, तथा अनैतिक कार्यबाट अलग रहन पर्छ भनी प्रतिज्ञा गर्नुहुन्छ? हामी सबै परमेश्वरको सन्तान हौँ, किनकि एउटै ख्रीष्टको रगतले किनिएका हौँ। जात भात छुवाछुत गर्न हुँदैन वा विभेद गर्न छैन भनी पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको सामान्य उहाँको आज्ञा मान्नुहुन्छ? ओके। गलाती 3:26 र 27, परमेश्वरको सन्तान भएको छौँ र किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हौ, किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ। अब यही प्रश्न म तपाईँलाई भन्छु, तपाईँलाई आइसक्यो के गर्नुपर्छ भनेर, उहाँबाट मोडल आइसक्यो होइन। माथि डेट समय बचाउन भन्दिनँ, मैले तलदेखि मात्रै भन्छु, तिमोथीदेखि सचेत रहनु। पहिला भान्जा आउनुहोस्। हुन्छ, हामी परमप्रभु छेउसम्म चेला बनाऊ भन्ने जुन परमेश्वरको 10 कमान्डमेन्ट छ, मैले एउटा यहाँ कोट गर्छु। अनि मलाई त्यहाँ ठिकै छ, म पहिला सर पढ्छु अनि म उहाँहरूलाई प्रार्थना गर्छु है। मिस्टर निशान सुनवार होइन, तपाईँको एनोइन्टिङ हुँदैछ पहिला अहिले। म पास्टर काशीदास राईले स्विन्डन नेपाली चर्च कमिटी बोर्डको सिफारिस अनुसार श्रीमान निशाल सुनवारलाई इसाई धार्मिक विधि विधान अनुसार 1 अगस्त 2026मा गोर्सिल बप्टिस्ट चर्चमा चर्च एनसिसी युकेमा उहाँलाई बप्तिजम पिता पुत्र पवित्र आत्माको नाउँमा गरिँदैछ। यो पुल्पिटबाट मण्डलीको उपस्थिति साथै पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जिउँदो उपस्थितिमा बप्तिस्मा दिएको घोषणा गर्दै साल्भेसन मुक्ति पाएको घोषणा गर्दछु। आमेन।
आमेन।
यति बेला तपाईँहरूले जब म घोषणा गर्छु भन्छु, तपाईँहरूले सबैले ताली पड्काउनु होला है भनेर म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि म स्ट्यान्ड बाई हुनु के अरे नातिनी, उहाँको लागि म गर्छु। अब ब्लेसिङको लागि चाहिँ उहाँहरूलाई एउटा मात्र आज्ञा दुवैजनालाई दिए नै म सेयर गर्छु। प्रस्थान 20:12 यसरी लेखिएको छ, आफ्नो बुबा र आमालाई आदर गर। यो आज्ञा है, यो अप्सन होइन, आदर गर। परमपितालाई पनि आदर गर पहिला चाहिँ, अनि बाबुआमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्नो परमेश्वरले दिनुभएको छ त्यहाँ तिमीहरूको आयु लामो होस्, किनभने यो आज्ञा स्वयं पिता परमेश्वरको हो, यो कुनै पास्टरको कुनै व्यक्तिको होइन। अनि सधैँ सचेत रहनुपर्ने जवानीहरूलाई आजको उपहार, love letter from the heavenly father to you is basic principle यही हो है, सिम्पल चाहिँ यही हो। पहिलो तिमोथी 1:12 अघि मैले तपाईँलाई मेन्सन गरेँ, यिनै कुराको आज्ञा देऊ र सिकाऊ, जवान छौ भन्दैमा कसैले तिमीहरू तुच्छ नठानोस्। विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेम, विश्वासमा शुद्धता तिमीहरू एक उदार बन्न सक। यो तपाईँहरूको सपिङ गिफ्ट हो है, सधैँ जीवनमा यो कुरा सम्झिनु होला बप्तिस्मा लिएपछि। म अब गन्ती 6:24 र 27 म तपाईँहरूलाई आशिष पनि बोल्छु। परमप्रभुले मोशाद्वारा इजरायलीहरूलाई कसरी आशीर्वाद दिनुभयो, त्यसै गरी बप्तिस्मा लिनुभएका मिस्टर निशाल सुनवार र मिसाल सुनवारलाई परमप्रभुले आशीर्वाद दिनुभएका होस्। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरू माथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिमीहरूले इजरायलीहरूमाथि मेरो नाम कायम राख्नेछन् र म तिमीहरूलाई आशिष दिनेछु। आमेन। वचनबाट मैले गरेँ। अब म तपाईँलाई डुबाउँछु अनि फेरि हात राखेर प्रार्थना गर्छु है। तपाईँले यसरी हात यसरी राख्नुहोस् अनि नाक पक्रेर यसरी।
यसरी डुबाउने होइन, यता डुबाएर गर्नुहुन्छ।
ए यता
हजुर, अलिक बरु अगाडि आउनुहोस्।
यसरी।
पछाडि उता उतामा हुनुपर्छ। हजुर।
तपाईँले हात यसो गर्नुहोस्, नाकमा पानी पस्छ भने यसरी यता आउनुहोस्, किनभने तपाईँको हातमा मेरो यो बायाँ हात लाग्दैन।
अनि नाक। हुन्छ।
तपाईँले यहाँ हालेपछि म तपाईँको यो चाहिँ हुक लाउने हो यसरी। तपाईँले यो दर पक्रिनु भने मेरो उठाउन सक्दिनँ म।
ठिक छ, नाक। ठिक छ, ओके।
हे परमप्रभु त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा निशाल सुनवारलाई आज यस पानीको बप्तिजम र आगोको बप्तिजममा म घोषणा गर्छु। उहाँको जीवन, उहाँको सेवाकाई र उहाँको शरीर आत्मामा सदा सर्वदा तपाईँलाई आशिष दिनुभएका होस्। आमेन। तौलिया उहाँको तौलिया दिनुहोस् त, त्यहाँ उहाँले टेक्नुपर्छ। त्यो मेरो हो त्यो। हुन्छ, हामी परमप्रभुको जिउँदो उपस्थितिमा जाँदैछौँ नातिनी। म वचन कोट गर्दछु। सलिनाको लागि एनोइन्टिङको हामी वचन पढ्छौँ। म पास्टर काशीराज राईले स्विन्डन नेपाली चर्च कमिटी बोर्डको सिफारिस अनुसार श्रीमान सुश्री सलिना मोक्तानलाई आज 1 अगस्त 2026मा गोरसिल बप्तिस्ट चर्चको प्राङ्गणमा एनसिसी युकेको अन्तर्गत पुलपिटबाट मण्डलीको उपस्थितिमा सदस्य मेम्बर लगायत पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जिउँदो उपस्थितिमा बप्तिस्मा दिएको घोषणा गर्दछु अनि साल्भेसन मुक्ति पाएको पनि घोषणा गर्दछु। मिस सलिना मोक्तान पानीमा झरेपछि तपाईँलाई म प्रार्थना गर्छु अनि केही वचन पनि यहाँ कोट गर्छु। म पास्टर काशीराज राई स्विन्डन नेपाली चर्च कमिटी बोर्डको सिफारिस अनुसार सुश्री सलिना मोक्तानलाई धार्मिक विधि विधान अनुसार 1 अगस्त 2026मा गोरसिल बप्तिस्ट चर्चको पुलपिटबाट मण्डलीको उपस्थितिमा सधैँ पिता पुत्र पवित्र आत्माको त्रिएक परमेश्वरको जिउँदो उपस्थितिमा बप्तिस्मा दिएको घोषणा गर्दै साल्भेसनको पनि घोषणा गर्दछु। 10 आज्ञामध्ये मैले एउटा यहाँ कुरा पढ्नु उद्धृत गर्न चाहेँ। 10 प्रस्थान 20:12मा यसरी लेखेको छ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु होइन। अब हामी सधैँ बप्तिस्मा लिएको सधैँ सचेत रहनुपर्ने। सलिना मोक्तान सुन्नुहोला। जवानीहरूलाई आजको उपहार, love letter from the heavenly Father to you, यो गिफ्ट दिनुभएको छ। पहिले तिमोथी 4:11-12 सोचिङ गरेर लानु होला, मनमा सधैँ तयार गर्नुहोला। यिनै कुराको आज्ञा देऊ र सिकाऊ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरणीय बन। स्विन्डन नेपाली चर्चको उदाहरणीय छोरी भएर बन। गन्ती 6:24 र 27ले कोट गरेर म आशिष बोल्दछु। परमप्रभुले मोशाद्वारा इजरायलीहरूलाई कसरी आशीर्वाद दिनुभयो, त्यसै गरी बप्तिस्मा लिनुभएका मिस सलिना मोक्तानलाई परमप्रभुले आशिष दिनुभएको होस्। परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीमाथि प्रकाश गरून् र तिमीलाई शान्ति देऊन्। यसरी नै तिमीहरूले इजरायलीहरूमाथि मेरो नाम कायम राखेर म तिमीलाई आशीर्वाद दिनेछु। परमेश्वरको आज्ञा हो है। त्यस कारण यो कुरा बुझ्नु भएको छ होइन? हुन्छ, नडराउनु, हामी बिस्तारै उ गर्छौँ होइन।
दुईटा यहाँ एउटा लगाउनु, एउटा यसो। हे परमप्रभु, पिता पुत्र पवित्र आत्माको नाउँमा मिस सलिना मोक्तानलाई त्रिएक परमेश्वरको नाउँमा समर्पित गर्दै हामी घोषणा गर्छौँ र उहाँमाथि प्रशस्त आशिषवाद दिनुभएको छ। उहाँको मुक्तिको सुरक्षा राख्नुभएको छ। प्रभुजी, तपाईँको छोरीको स्वास्थ्यमाथि, तपाईँको छोरीको सेवाकामाथि, विश्वासमाथि कुनै पनि किसिमको ढलफल नभएका होस्। तपाईँले स्ट्रङली जस्तो सुकै परीक्षा आए तापनि तपाईँको छोरीलाई उठाउनु भएका होस्। यो बिन्ती प्रार्थना चढाउँछौँ र आशिष माग्छौँ। हामीलाई सित्तैमा मुक्ति दिने प्रभु येशू ख्रीष्टको जीवित अनि पवित्र नाउँमा, प्रिय परमेश्वरको नाउँमा घोषणा गर्दछौँ। आमेन। बाँकी समय आम्जना बहिनी।